Hi everyone, welcome back to my new video guys. ल आज म चाहिँ देवघाटमा छु है त। देवघाटमा छु। यहाँ आज यसो देवघाट यसो एक्सप्लोर गरौँ है भनेको। यदि तपाईहरुलाई यहाँ पूजा सामग्री लिन पर्छ भने, पूजापाठ गर्नु छ भने यहाँबाट सामानहरू लिएर जान सक्नुहुन्छ। अब म जाँदैछु, एक्लै छु। त्यही पनि म यसो तपाईँहरूलाई घुमाउन कोसिस गर्नेछु। यता यो साइडतिर चाहिँ यहाँ चितवन पऱ्यो है, कति पिस ठाउँ छ हो। ल आउनुहोस्, यहाँ फलफुलहरू भयो, पूजा सामग्रीहरू सबै चिजहरू के गर्छ त यहाँनिर राखिराखेको हुन्छ है त। ल यहाँ अब भनौँ न यसो पूजासुजा गर्ने मान्छेहरूलाई, धर्मकर्म गर्ने मान्छेहरूलाई गाडीहरू पनि रिजर्भेसन गरेर आइराखेको हुन्छ। गाडीहरू छ, ट्याक्सीहरू छ, अनि बसहरू छ र होटेल सोटेल सबै चिजको पनि यहाँ व्यवस्था छ। खासै त्यस्तो अब व्यवस्थित त छैन होटेलहरू, तर एनिवे गाइज जे भए पनि यहाँनिर छ। अनि हेर्दै जाउँ के के देखिन्छ, म देखाउँदैछु है तपाईँहरूलाई। ल देखाउने नै छु। यहाँ देवघाट के छ उसको समितिको चाहिँ यहाँ बोर्ड रहेछ एउटा।
आजको समय त के होइन, उहिले सत्य युगदेखि नै त्यस्तै ठाउँमा चाहिँ भगवान् आएर बस्दा रहेछन्।
ल देवघाट क्षेत्र विकास समिति रहेछ है त यो चाहिँ।
अप्ठ्यारो ठाउँ,
झन् त्यो चामल घोप्दैन र खाइँदैन।
भगवान्हरू सजिला ठाउँमा कहाँ बस्नुभयो?
ल यो क्षेत्रमा के छ त, जम्मा यहाँ मन्दिरहरू, मठ मन्दिरहरू, देवालयहरू यहाँ छ है त। यो देखिराख्नु भएको छ म्याप, यो म्यापमा को कहाँ कहाँ पर्छ सबै थाहा हुन्छ है त गाइज। ल म अब अर्को यसो ब्रिजतिर जान्छु। ब्रिज भनेपछि यो ह्याङ्गिङ ब्रिज हो। यो ब्रिजमा यसो घुम्दै गफ गर्दै देखाउँदै जान्छु है त तपाईँहरूलाई। ल guys, watch it until the other side. अब ल हेर्नुहोस्, यस्तो अप्ठ्यारोमा नि यहाँ फुल एक्सपिरियन्स भयो भने मोटरसाइकल पनि यहाँ जस आउँछ है। फेरि सिकारुले चाहिँ गाह्रो छ यहाँनिर कि टु बेन्ड है त, यस्तो अप्ठ्यारो छ बाटो, त्यो पनि त्यो फुल एक्सपिरियन्स मान्छेहरूले जस ल्याउँछन्। ल अब यहाँबाट यसो अलिक हेरौँ है त। ल उता पारिपट्टि देखियो झोलङ्गे पुलबाट पारिपट्टि देखियो। अब यति एउटा झोलङ्गे पुलले सिमाना छुट्याउँछ है त। वारिपट्टि चाहिँ चितवन पर्यो, पारिपट्टि चाहिँ तनहुँ पर्यो। तर धेरै जसो मान्छेले के भन्छन् भने देवघाट चाहिँ चितवनमा पर्छ। वास्तवमा यो चितवनमा होइन, चितवन चाहिँ यो भाग पर्यो चितवन, तनहुँ चाहिँ देवघाट चाहिँ उता पारिपट्टि पर्यो। तर जस मिक्स यतापट्टिको साइडलाई पनि देवघाटै भन्छ भन्न त, तर स्पेसली पारिपट्टि पर्छ है त। यति एउटा यो ब्रिजले के गर्छ, छुट्याउँछ। अनि बिचमा खोला छ। यो खोला चाहिँ सायद अब म यहाँ तपाईँहरूलाई तल गएछु। ओहो कति अप्ठ्यारो छ। ल हेर्नुहोस्, यस्तो चिसोमा पनि बुढी मान्छेहरू यहाँ मागेर बसिराख्नु भएको छ। यो चिसोमा हेर्नु त, ओहो। ल आउनुहोस्, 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 छिर्छ। कति अप्ठ्यारो बाटो छ, त्यही पनि स्कुटी मोटरसाइकल छिराउँछन्। ल हेर्नुहोस्, यो चिसोमा बिचरा बुढी आमा सुतेर बस्नु भएको छ। ल यतापट्टि पनि बाबु, वाउ यस, ए मङ्की त यस्तो स्पेसल छ। ल हेर्नु त। ल हनुमान सेना, ओइ कम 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 हनुमान सेना, ल आऊ, आइज आइज हनुमान सेना, ओइ उइ ओइ। ल हनुमान सेना हेर्नु त, वाउ यत्रो सानो भयो भने कस्तो जोखु छ हौ गाइस। ल एउटा सानो बाबुहरू पनि हिँडेर आउँदैछ। ल हेर्नुहोस्, यो झोलङ्गे पुल है, देवघाटको झोलङ्गे पुल भन्छन्, तनहुँ र चितवन जोड्ने एकदम जस स्पेसल ब्रिज भनौँ है त, स्पेसल ब्रिज गाइस। वाउ ल उता पारिपट्टि पनि ल हेर्नुहोस् त, यसो गरेर ए डुङ्गा खेल्दै आउँदैछ। सायद यो माझी नै होला मेरो विचारमा है, देखिराख्नु भएको छ होला। कति आनन्द तरिकाले आउँदैछन्।
सायद माछा मार्दै अथवा जाल के फिजाएर आएको छ होला है। तर यो नेपालको यो पनि लङ्गेस्ट रिभरमा पर्छ है त साथी, लङ्गेस्ट एन्ड डिपेस्ट रिभरमा पनि पर्न जान्छ यो पनि। ल के अरे तिब्बतबाट बग्दै आउँछ यो खोला, यति लामो है। अनि सर्लक्क लगाएर बग्दै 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 गएर के गर्छ, धेरै जिल्लालाई छुन्छ यो। रसुवा जिल्लाबाट छुँदै आएर अनि यता चितवनबाट छिचोल्दै के गर्छ, भारततिर इन्डियातिर जान्छ है त। वा क्या मजाले हेर्नुहोस् त, डुङ्गा ख्याउँदैछ। एक्सपिरियन्स मान्छे भयो भनेदेखि ख्याउन सक्छ, नभए एकतिर बगाउँछ। एकदम गहिरो पनि छ है साथी हो। ल हेर्नुहोस् आज यो पुलको अब मजा लिँदै यसो चितवन तनहुँ गर्दै हिँड्न पर्यो गाइज। ल यहाँ सानो बाबुहरू पनि यसो हिँडेर जाँदैछन्। ल गाइज कस्तो मजाले डुङ्गा ख्याउँदै जाँदैछ, देखिन आएको छ। ल हेर्नुहोस् त, वा ल हेर्नुहोस् एक्लै छ, तर यो जस एन्टी करेन्ट भइदियो भने अलिकति गाह्रो हुन्छ, दुईजना मिल्नु पर्ने हुन्छ। अब ठ्याक्क पानीको बहावसँगै बग्नलाई चाहिँ सजिलै हुन्छ है त। ल एक मात्र हेर्नुहोस्, यो ब्रिजले नै कनेक्टिभिटी गराउँछ, मान्छे पनि बिजी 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 छन्। ल यतातिर के गर्छ हेर्नुहोस् त, यो पुलमा साँघुरो छ, त्यो पनि स्कुटीहरू पनि पार गर्छ, स्कुटीहरू ल्याउने गर्छ। गाह्रो छ ल हेर्नु, अब साइड दिनुपर्छ है यस्तो गरेर। ल यसरी लिएर जाँदैछ। ल हेर्नुहोस्, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे दाजु यो जिन्दगानीमा। यो पिस फ्ल्याग पनि छ है यहाँ, बुद्धिस्टहरूले यसो हालिराखेको हुन्छ पिस फ्ल्यागहरू पनि है, कलरफुल फ्ल्याग हुन्छ हो साथी हो। ल हे साइकल पनि क्रस गराउन मिल्छ। अब म चाहिँ करिब करिब तनहुँ टेक्न लागेँ है गाइज, करिब करिब म तनहुँ टेक्न लागेँ। हेर्दै जाउँ, म सायद यो तनहुँ यसो पारिपट्टि बसेर अब एकछिन यो रमाइलो हेर्नुपर्छ। अब तल जाउँ जाउँ जस्तो लाग्दैछ यो ब्रिजको, यो ह्याङ्गिङ ब्रिजको मुनिपट्टि, तर कसरी जाने म यहाँको गाउँलेहरूलाई सोध्छु। तल यदि जान सक्यो भने तलबाट पनि एक दुईवटा यसो पोज लिन्छु होला। ल यो पनि एकदम बिजिएस्ट ब्रिज जस्तै छ हो साथीहरू। ओ एउटा सानो बाबु हिँडेर आउँदैछ। ए बाबु, हेलो हेलो हेलो। ए फेरि अर्को स्कुटी आइपुग्यो गाइज। बाटो साँघुरो छ तर यहाँ साइड दिनुपर्ने छ। ल हेर्नुहोस् है, यसो रोकिएर गर्नुपर्ने हुन्छ, के गर्ने, हल्लिने पनि रहेछ। अनि वारपार गर्दाखेरि अलिक मोटरसाइकल स्कुटी चलाएपछि अलिक गाह्रो गाह्रो हुँदो रहेछ। ल हेर्नुहोस् त गाइज, उताबाट के भन्छ बाइक पनि आउँदैछ, बाइकले गर्दा झन् अप्ठ्यारो। ल ल हेर्नुहोस् है, हेर्नुहोस् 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 गाइज, कस्तो लाग्यो झोलङ्गे पुल है त। झोलङ्गे पुल भने झोलङ्गे के भन्छ यसलाई, अब झोलङ्गे पुलै भनौँ हो। कस्तो लाग्यो तपाईँहरूलाई? ल तनहुँ र चितवन जोड्ने है त, तनहुँ र चितवन जोड्ने ह्याङ्गिङ ब्रिज गाइज। ल यसको बारेमा दुई चार शब्द जाओस्। यहाँ कोही कोही यहाँ आमै दिदीहरू चाहिँ पूजा गरेर फर्किराख्नु भएको छ। यतापट्टि देवघाट साइडमा मन्दिरै मन्दिर छ। हुन त यतापट्टि पनि यो देखिराख्नु भएको छ होला यो पार्टमा, सायद यो पनि फुल मन्दिरै मन्दिर छ है त। यो भागतिर पनि मन्दिरै मन्दिर छ, तर स्पेसली यो तनहुँ साइडतिर स्पेसली यहाँ जस
बस्नुहुन्छ भनेर मैले व्रत बस्ने जाडो, मेरो व्रत।
यहाँ तलतिर जाने ठाउँ छ कता?
छ होला नि यतैबाट।
ए हो, ए तपाईँ पनि यहाँको होइन? म त यहाँको स्थानीय हुनुहुन्छ कि भनेर। होइन रहेछ। म एकचोटि यसो तल जान कोसिस गर्दैछु गाइज है।
Let's see if have the way to go down stair. Definitely I go to down and then show you also the Narayani river. पूजा गरेर फर्किराख्नु भएको छ हाम्रो दिदीआमाहरू है त, बुढी आमाहरू। ल अब म चाहिँ के गरेँ त यहाँ गाइज, तनहुँ टेकेँ। तनहुँलाई यो गेटअपलाई हेर्नुहोस् के छ, यति एउटा छुट्याउँछ। पारिपट्टि चाहिँ चितवन पऱ्यो, यतातिर देवघाट पऱ्यो। देवघाट भन्नाले तनहुँ जिल्लामा पर्छ है त साथीहरूलाई। एकदम बिजी छ यो ब्रिज पनि। ल हेर्नुहोस् त मान्छे बिजी छ। त्यो बिजी हुँदा हुँदै पनि अलिकता फराकिलो भइदियो भए स्कुटर र मोटरसाइकलहरूलाई एकदम सजिलो हुन्थ्यो है त गाइज। म खास यो ब्रिज चाहिँ कस्तो भने तलतिर जान खोज्दै थिएँ। यहाँ नानीहरू चाहिँ यहाँ कलेज अथवा यहाँनिर स्कुल छ कि, यो स्कुलमा जस यो एकदम राम्रो स्कुल र कलेजहरू छ, वहाँ पढ्ने नानीहरू उनीहरू चाहिँ। हजुर हजुर, संस्कृत पनि पढ्नलाई कसैलाई यसो इच्छुक हुनुहुन्छ भने संस्कृत विद्यालय दामी दामी छ। उहाँ नानीहरू चाहिँ त्यही स्कुलको स्टुडेन्टहरू हो। ल हेर्नुहोस् त, उहाँ आउँदै हुनुहुन्छ, धेरैजना छ। हजुर हजुर, ल एक दुई शब्द जाओस्, नानीहरू कुनमा पढ्नुहुन्छ ल भनिदिनु केही छैन।
हामी गाडी कन्या गुरुकुलमा पढ्छौँ। गाडी कन्या गुरुकुल चाहिँ भरतपुर 1 देवघाट चितवनमा अवस्थित रहेको छ। हामीहरू कन्याले मात्रै पढ्छौँ है। अनि यहाँ चाहिँ धेरै रमाइलो हुन्छ सर।
ल thank you so much.
सबै 10 कक्षा हो।
सबै 10 कक्षा रे है। ल यो नानीहरू, हजुर हजुर, ल नानी, ल ल नानीहरू चाहिँ संस्कृत पढ्नेहरू हुनुहुँदो रहेछ। एकदम राम्रो छ र संस्कृत पढ्नको लागि है त, यहाँनिर आउनु होला। अब एकदमै सही छ, सही छ पढ्नको लागि है। म एक्चुअली कस्तो भनेदेखि गाइज, यो ब्रिजको मुनिपट्टि गएर हल्का यसो एक्सप्लोर गरौँ भन्नु खोजेको, तर यो राइट साइडपट्टि चाहिँ कस्तो भने झाडी झाडी रहेछ, जानै नसकिने होइन। त्यहाँ म एकचोटि ट्राई पनि गरेँ। There was is very difficult way also. The left side also I go to there and then I asking also the local people in there, they also say oh very difficult to go down, you know you can not go भन्ने भन्यो। यसो हेरेको नभन्दा एकदम डिफिकल्टी रहेछ। त्यसले गर्दाखेरि गाइज म तलबाट एक्सप्लोर गर्न सकिनँ। फेरि म के गर्छु, चितवनतिरै क्रस गरेर जान्छु है त। चितवनतिरै यो ब्रिजबाट म जाँदैछु है त। ल हेर्दै गर्नु होला। त्यो पनि यदि पोसिबल छ भने म पारिपट्टिबाट पनि के गर्छु भने तपाईँहरूलाई यहाँ सायद म लाइभ एक घन्टा जति सायद लाइभ बस्छु होला। Let's see guys के कस्तो हुन्छ। यो उसले स्कुटीले गर्दा क्या डिस्टर्ब हुन्छ हेर्नुहोस् त, मान्छेलाई ठोक्ला भन्ने पनि डर साँगुरो छ गाइज है। But anyway the driver are they full of experience, this why they can easily pass one side to other side. तर एनिवे यो न्यारोले गर्दाखेरिमा गाइज है, अलिकता जे भए पनि यो हिँड्ने मान्छेलाई चाहिँ डिफिकल्ट फेस त गर्नु परिराखेको छ, किनभने अब साधन हो, बाटो नि दिनु पऱ्यो अनि फुल साइड लाग्नु पर्ने के। ल आज पुलको मजा पनि मजाले लिएँ है, मजाले लिएँ। ल गयो यसो यदि आइहाल्नुभयो भनेदेखि यहाँ देवघाट पूजा गर्न, यहाँका मन्दिरहरू दर्शन गर्न आउनुभयो भने यहाँ केही जानकारी लिएर आउनुहोला होइन, एकदम राम्रो हुन्छ। यहाँ यदि कम्प्लिट रूपमा यदि मन्दिर जस तपाईँहरू घुम्ने हो भने करिब करिब एक दिनभरि लाग्छ होला। उहाँ सिस्टरहरू पनि के गर्दै हुनुहुन्छ भने सेल्फी लिँदै हुनुहुन्छ, त्यसले गर्दा I don't want disturb to them. After finish यहाँ ल कम्प्लिट भयो भने भन्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि म चाहिँ के भयो अगाडि बढेँ ल। हजुर उहाँहरू सेल्फी लिँदै हुनुहुन्छ है त, सेल्फी लिँदै हुनुहुन्छ, सायद टिकटकको मजा पनि लिँदै हुनुहुन्छ होला। डिस्टर्ब गरेँ कि तपाईँहरूले बरु मैले है। ल उहाँहरू पनि सायद टिकटक बनाउँदै हुनुहुन्छ होला, टिकटकर हुनुहुन्छ होला है त। उहाँहरूको टिकटक यदि तपाईँ हेरिराख्नु भएको छ भने लाइक पनि गरिदिनुहोस्, फलो गरिदिनुहोस्, पोसिबल छ भने सब्सक्राइब गरिदिनुहोस् है त। ए ल जानुहोस् जानुहोस्, ल जानुहोस् जानुहोस् जानुहोस्। यहाँ साइकल पनि पास गराउँदै हुनुहुन्छ उहाँ। The hanging bridge ल हेर्नुहोस् त, यस्तो एकदम न्यारो हुने हुनाले really is fully difficult to cross in here, but yeah very experience driver is no need to worry anything guys.
ल म क्रस गरेँ है त। ल thank you so much. ल हस् हस् हस्। उहाँहरू टिकटक बनाउँदै हुनुहुँदो रहेछ। अब अलिकता कस्तो भने क्यामेरा फ्रेन्डली नभएपछि अलिकता गाह्रो है, त्यही पनि उहाँहरू अझ डान्स गर्दै यो पुलको झोलङ्गे पुलको मजा लिँदै नारायणीको चिसो चिसो हावा खाँदै टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू। तर ह्याप्पी भएर बनाउँदै हुनुहुन्छ, खुसी लाग्यो। के ल्याउनु भयो बोकेर? यो रासन हो? ए ल ल ल। उहाँ चाहिँ कस्तो भने अलिकता यहाँ अब गाडी नआउने हुने हुनाले उहाँहरू चाहिँ आफै हार्ड वर्किङ गरेर आफै क्यारी गरिराख्नु भएको छ। हेर्नुहोस् कति मेहनती छ नेपालको मान्छे, कति परिश्रमी छ। ल हेर्नुहोस् त, यो काँधमा 20-20 केजीको बा 25-25 केजीको चामल राखेर क्रस गर्दै हुनुहुन्छ। यो हो नि त हाम्रो नेपालीपन। हेर्नुहोस्, ढाँटेर छलेर ठगेर खाने हामीहरूको नेपालीहरूको ब्लड होइन। Really they are hard worker, परिश्रम गरेर। ल एउटा हाम्रो एउटा दाइ चाहिँ एकैछिन बसिदिनु न है त।
हस् भन्नु न।
हाम्रो एउटा दाइ चाहिँ यहाँ इको फ्रेन्डली भने जस्तै, ल हेर्नुहोस् मजाले बोतलहरू भयो भने फोहोर मैला विभिन्न हुन्छ, बुझ्नु न।
हजुर, यो मसै आयो भने टेन्सन। हस्
तर उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने टिपेर सफा गरेर जस यो सिटीलाई चाहिँ सफा गरिराख्नु भएको छ है त उहाँले। यस्ता मान्छेहरूलाई फुल रेस्पेक्ट गर्नुपर्छ है त, किनभने सहर सफा राखिराख्नु भएको छ। तर हेर्नुहोस्, तर कस्तो भनेदेखि अलिकति जो अलि ठुलो बडा, म अलिकता सभ्य मान्छे हुँ भन्ने मान्छेहरू चाहिँ अब यसो खायो फालिदियो, त्यसो नगर्नु होला।
सर नारायण।
सक्दैन ठाउँ ठाउँमा के छ डस्टबिनहरू राखेको छ, please throw the dustbin, properly dispose also those things है त। त्यो चिजहरू नत्र प्लास्टिक सिटिमिटी गल्दैन गाइज, अप्ठ्यारो हुन्छ। उहाँले चाहिँ यस्ता मान्छेहरूलाई फुल रेस्पेक्ट गर्नुपर्छ है, किनभने उहाँहरू जस अब सिटी सफा गरिदिइराख्नु भएको छ है त। एक त यो ठाउँ कस्तो भने एकदम पवित्र ठाउँ हुने हुनाले फोहोर गर्न पाइँदैन। यहाँ डस्टबिनहरू छ, केही चक्लेट अथवा केही टिस्यु पेपर अथवा यस्तो पानीको बोतलहरू, जस्तो कोक फन्टा जे खाए पनि कोल्ड ड्रिङ्क्सका बोतलहरू खाने बित्तिकै यसो थ्रो नगर्नु होला। डस्टबिन छ guys, properly dispose and then throw on the dustbin, okay. ल यति नै हो साथी हो। अब यहाँबाट म लाइभ बस्थेँ, के गर्ने अलि गाह्रो छ। यहाँबाट म तलै गएर बनाउँछु भन्ने सोचिराखेको थिएँ है। यहाँबाट यो यसबाट यो सेन्ट्स जो देखिएको छ नि, यहाँ जाने विचार गरेको थिएँ क्या। यस्तो गाह्रो रहेछ बाटो, तपाईँ जान सक्नुहुन्न भन्ने कुरो गरेँ क्या। ट्राई गरेको मैले, तर सकिनँ है त, सकिनँ गाइज। सायद म यहाँबाट त्यही पनि एनिवे एकछिन यसो एक घन्टा जति बस्न कोसिस गर्छु है त। यो नानीलाई स्कुल हाल्ने बेला भइसकेछ है। बाबु स्कुल जाँदैनौ तिमी? स्कुल जानुपर्छ है, स्कुल हाल्नुपर्छ है बहिनीहरू है त। यो नानीलाई के गर्ने गाइज, अब हामीले यसो अब हेल्प गरिदिनु हुन्थ्यो केही चिजहरू, तर के गर्ने अब यस्तै छ। केही चिज बुझ्न नसक्ने, अलिक डिपली बुझिसकेपछि सायद हामी अब केही गर्न सकिन्थ्यो होला। फेरि एक त मेरो कस्तो भने एउटा यो हङकङको साथी हुनुहुन्थ्यो कि कोही त्यस्तो बच्चाहरू छ भने मलाई यसो खोजिदिनु, ताकि त्यो एकदम पढ्नलाई राम्रो होस् अनि इन्टेलिजेन्ट एकदम त्यो अलिकति ट्यालेन्टै होस् स्टुडेन्ट, तर एकदम पुवर फ्यामिली गरिब फ्यामिलीको होस् भन्ने कुरा गरेको थिएँ क्या। त्यही भएर उस्तै पऱ्यो भने म कुनै दिन आएर सोधिदिन्छु भने, पोसिबल छ भने सायद म त्यो साथीलाई भनेर उसको सबै जे होस् एजुकेसन खर्च चाहिँ जुटाइदिन सकिन्छ होला। Let's see guys, okay. ल म एकछिन लाइभ बस्छु है त। ल okay, bye bye, see you in the next video guys.